हर्कजीले चाहिँ एकदम समानुपातिक समावेशी भनेको जुन शब्दलाई न्याय गर्नुभएको छ, अरूले गरेको छैन। सो नेभरदलेस तर इन्डिजिनस इस्युमा चाहिँ I think उहाँले चाहिँ कुनै पनि अहिलेसम्म चाहिँ श्रम संस्कृति पार्टी भनेको एकदम हार्डवर्क गर्नेको चाहिँ पार्टी हो।
मेबी।
त्यसैले मैले so when, how? So this is a big questions surrounding all of the leaders. I don't know like how do they gonna face all the challenges. विशिष्ट र स्ट्रङ प्रतिपक्षको रूपमा मैले देखिरहेकी छु र जनताले चाहेको पनि 3 करोड जनताले पनि अहिले श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूमाथि चाहिँ ठुलो आश र भरोसा दिएको छ। त्यसैले हामी अब चाहिँ यसमा चाहिँ सक्रिय भूमिका निर्वाह गर्छौँ ताकि हामीले नेपाल देशलाई हामीले चाहेको जस्तो र सम्पूर्ण 3 करोड जनताले चाहेको जस्तो सुशासनको सुनिश्चितता गर्न सकोस्।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका मकवानपुर क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फका उम्मेदवार विद्या श्रेष्ठजी हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता, महिला नेत्री। नमस्कार विद्याजी,
ज्वजलपा, नमस्कार सम्पूर्णलाई। म विद्या श्रेष्ठ महर्जन, माटोको श्रमदाता।
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
आज हामी अलिकति फरक विषयमा कुरा गरौँ भनेर मैले तपाईँको समय लिइरहेको छु। यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ है।
हजुर, धन्यवाद। हजुरलाई पनि धन्यवाद हामीलाई केही बोल्ने मौका दिनुभएकोमा।
हामी यो नेपाली राजनीतिको आकाशमा एउटा छुट्टै तरङ्गले हामीलाई धेरै खेलाइरहेको छ।
हजुर
त्यो तरङ्गमध्ये अब हर्क साम्पाङजीको पार्टी जुन नेतृत्वमा रहेको, तपाईँ आफै पनि आबद्ध पार्टी श्रम संस्कृति पार्टी, उसले अब संसदमा आफूलाई चाहिँ पाँचौँ शक्तिको रूपमा चाहिँ उभ्याइरहेको अवस्था छ। मानिसहरूको अपेक्षा पनि छ, तपाईँहरू जस्तै इन्टेलिजेन्स वा तपाईँहरू जस्तै अलिकति पढे लेखेका, के भन्यो एलिट्स भनौँ तपाईँहरूलाई होइन, मानिसहरूले पनि हर्क साम्पाङको प्रेजेन्स चाहिँ कस्तो रहन्छ त्यो सदनमा, त्यो पोडियममा उनले के बोल्लान् भनेर कतै न कतै अपेक्षा गरेर बसेको दृश्य छ।
हजुर हजुर हजुर
तपाईँ हर्क साम्पाङलाई नजिकबाट चिनेको मान्छे, हर्क साम्पाङको प्रस्तुति उपस्थिति त्यो संसदमा कस्तो हुनुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ?
हजुर
यहाँबाट जाउँ त आज।
हजुर। विशेष त मैले श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीको संसदमा दरो खरो र कुन वाद भन्नुहुँदाखेरि अपवाद विशिष्ट र स्ट्रङ प्रतिपक्षको रूपमा मैले देखिरहेकी छु र जनताले चाहेको पनि 3 करोड जनताले पनि अहिले श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूमाथि चाहिँ ठुलो आश र भरोसा दिएको छ होइन।
हो।
त्यो जति पनि मत छ नि श्रम संस्कृति पार्टी या माटो चुनाव चिन्हलाई मन दिएका मान्छेहरूको एउटै मात्र उद्देश्य छ कि स्ट्रङ प्रतिपक्ष। र धेरैले चाहिँ अहिले जितेका पार्टीहरूले के भन्छ भने अर्को साल चाहिँ कुनै प्रतिपक्ष नहुने सरकार हुन्छ अरे। कसरी हुन्छ होइन? सधैँ प्रतिपक्ष हुनैपर्छ ताकि गलत गर्नेलाई चाहिँ खबरदारी निरन्तर दिने भनेर सबैले चाहिँ यो संसद अब संसद कहिले बस्छ भनेर एकदम curious, like
हो। even हामी पनि क्युरियस छौँ as a media person होइन?
yeah we are very much curious होइन सबै के, र आशा पनि धेरै चाहिँ गरेको छ। र मलाई जहाँसम्म लाग्छ श्रम संस्कृति पार्टी श्रमदाताहरूको पार्टी हो होइन।
हो।
त्यही भएकोले चाहिँ उहाँ भुइँ मान्छेको कुरा संसदमा बोल्नुहुन्छ, एकदम विश्वस्त छ र सबै नेपालीले चाहिँ एकदम आतुर छ कहिले संसद बस्छ र कहिले श्रद्धेय अध्यक्ष बोल्नुहुन्छ।
सबै इभन जति पनि अलिकति एलिट्स वा यो समाजका
हजुर, एलिट्स नन एलिट्स र अझ नेपाल उहाँले चाहिँ कस्तो चाहिँ तपाईँको हुइम ल्याउनु भएको छ भने अरूहरूले चाहिँ धनीहरूको हुइम ल्यायो भने उहाँले चाहिँ मिडल क्लास लोवर क्लास होइन, किनभने देश त मिडल क्लास लोवर क्लास र गरिबको पनि त हो नि होइन, त्यो हुइम ल्याउनु भएको छ कि उहाँले जुन समानुपातिक समावेशीमा जसरी सबै देशको पुरा देश नै अटाउनु भएको छ होइन, मधेस, सङ्खुवासभा, कर्णाली, विकट, यानि कि त्यो चारवटा सिटमा पनि उहाँले पूर्व पश्चिम उत्तर दक्षिण मिलाउनु भएको छ कि।
हो।
सो यसले के क्लियर हुन्छ भने हामीले थोरै मत पाएका छौँ तर मन धेरैका जितेका छौँ, तैपनि हामीले नेपालको पुरा भूगोललाई चाहिँ समेटेका छौँ। त्यो जिम्मेवारी चाहिँ हाम्रो अध्यक्षज्यूले वहन गर्नुभएको छ। त्यसैले हामी चाहिँ एकदम हौसिएका पनि छौँ यो कामले गर्दाखेरि। ह्याट्स अफ भन्न चाहन्छु उहाँको सुझबुझ, समझदारी र मूल्याङ्कनको लागि।
आज हामी अलिकति काठमाडौँ भ्यालीभित्र छलफल गरौँ न है।
हजुर, हस्।
तपाईँको आफ्नो थातथलो, तपाईँको आफ्नो भूमि, तपाईँको आफ्नो संस्कार संस्कृतिको बारेमा अलिकति छलफल गरौँ। नेवा अगुवाहरू वा नेवा समुदाय जो प्राकृतिक रूपमा धनी, सांस्कृतिक रूपमा धनी, सम्पत्तिकै रूपमा पनि धनी, क्या भौतिक रूपमा पनि धनी होइन?
हजुर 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 हजुर।
तर यो नेवा समुदायभित्र, नेवा सम्पदाभित्र म चाहिँ यो देशको रुलर हुनुपर्छ, मैले रुल गर्नुपर्छ यो देशलाई भन्ने चेत चाहिँ किन नआएको?
अब यस्तो नेवाः समुदाय कस्तो समुदाय भने सधैँ दिने समुदाय हुन्छ कि we are the givers, we are the creator of civilization, tradition and the whole civilization of Nepal, होइन? We are the creator of heritage, होइन? सो हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने नेवाः समुदायको सधैँ दिने के, होइन, लिने होइन। त्यसैले चाहिँ we are not the rulers क्या, होइन, we are the givers. हामी दिने र कन्स्ट्रक्टिभ वेमा दिने खालको समुदाय भएकोले चाहिँ हामी चाहिँ कसैमाथि चाहिँ रुल गर्न चाहँदैनौँ, बरु के गर्न चाहन्छौँ भने we want to serve people क्या, we want to serve humanity. हामीले चाहिँ मान्छेहरूको सेवा गर्न चाहन्छौँ। त्यसैले चाहिँ अब राजनीतिक चेतना अहिले हामीमा चाहिँ बढी आयो। त्यो किन पनि भने अब चाहिँ धेरै मान्छेले गलत गर्यो, होइन? त्यसैले अब चाहिँ उपत्यकाका नेवाहरू जस्तै म जस्तो र मेरा साथीहरू सबै हामी जागिसकेका छौँ। अब हामी गलत गर्नेलाई चाहिँ औँला ठहराएर उपत्यकामा हामी पनि छौँ, नेवा समुदाय पनि छ, होइन? We Newa are the nation within a nation, we are not only caste, we are nation. हामी एउटा कम्युनिटी हो। So community is strength for us and it is collective. So we are the rights holder in Kathmandu Valley because this is our ancestral land. So यति भनेर अब हामीले पनि अधिकार खोज्न थालिसकेका छौँ। र हामीले नेवारले भनेको तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु, होइन? राजा महेन्द्रले, तपाईँलाई थाहा छ कि छैन, अहिले तपाईँहरूले जुन 9 देखि 10 बजे खाना खानुहुन्छ नि, होइन, त्यो समय भनेको राजा महेन्द्रले टोकेको थियो। किन? उहाँले चाहिँ त्यो बेला छाना, राजाको घर चाहिँ अलिकति ठुलो हुन्थ्यो र छानाबाट सबैको घरहरू हेर्दाखेरि धुवाँ आयो कि आएन चेक गर्नुहुन्थ्यो। त्यसको मतलब के हो भने रक्षक यस्तो हुनुपर्छ र नेवा मन त्यस्तो हो कि सबै जनताले खाइसकेपछि उहाँले खानुहुन्थ्यो। So that means what? So we literally want to give, के दिन चाहने खालको समुदाय हो। र अब हामी पनि राजनीतिमा आएर, राजनीति भनेको चाहिँ के हुन्छ भने पेसा होइन, सेवा हुनुपर्छ। त्यसैले हामी अब चाहिँ यसमा चाहिँ सक्रिय भूमिका निर्वाह गर्छौँ ताकि हामीले नेपाल देशलाई हामीले चाहेको जस्तो र सम्पूर्ण 3 करोड जनताले चाहेको जस्तो सुशासनको सुनिश्चितता गर्न सकोस्।
किन खुट्टा तान्ने प्रवृत्ति हुने रहेछ क्या यहाँभित्र? हामी सबै अलिकति कतै न कतै असन्तुष्ट हुनुहुन्छ।
हजुर
राजाराम तन्दुकार ज्यूलाई म चिन्छु, राजेन्द्र श्रेष्ठज्यूसँग राम्रै सम्बन्ध छ, त्यसै गरेर यादवलाल कायस्थज्यूसँग मेरो राम्रै सम्बन्ध छ, त्यसै गरेर सुमन सायमीजीसँग पनि त्यस्तो इन्टिमेसी त होइन, तर म उहाँको विचार र उहाँको जुन शैलीसँग म परिचित छु।
हजुर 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 हजुर, ट्रु ट्रु।
तपाईँ आफै पनि अन्य जस्तै प्रेम सुवालजीको कुरा गरौँ होइन, जस्तै अब चिरीबाबु महर्जनजीकै कुरा गरौँ, अनि पद्म रत्न तुलाधरज्यूहरू त अब मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यतिखेर छलफल गर्नु त्यति कतै न कतै आवश्यक पनि छैन होला।
हजुर
अन्य धेरै नेवा अगुवाहरू हुनुहुन्छ जो चाहिँ यो हाम्रो एराको हुनुहुन्छ क्या, हाम्रो एज समूहको। अनि यिनै नेवा समुदायका अगुवाहरू चाहिँ युनिटीमा आएर कम्तीमा पनि हाम्रो समुदायलाई चाहिँ वा हाम्रो संस्कार संस्कृतिलाई चाहिँ राज्यको एउटा नीति नियम बनाउने ठाउँमा पुर्याउँ भन्ने तरिकाले कतै न कतै भूमिका खेल्न पर्ने हो।
हजुर
तर तपाईँ जुन हुनुहुन्छ, तपाईँ केही एक किसिमको यो सर्कलभित्र पनि खिचातानी भइरहेको, एकले अर्कालाई सपोर्ट नगरेको, तै जान्ने कि मै जान्ने, तै साँडे कि मै साँडे टाइपको लडाइँ भएको देखिन्छ क्या।
हजुर हजुर
यो के कारणले यसरी चाहिँ यो फुटाउने चाहिँ गर्ने रहेछ क्या? तपाईँ एउटा इन्टलेक्चुअल होइन, अन्तर्राष्ट्रिय जगत बुझेको मान्छे, आफ्नै संस्कार संस्कृति बुझेको मान्छे, के कुराले यो गर्ने रहेछ?
हजुर। मैले अलिकति माइक्रो लेभलको एनालाइसिस गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने कम्पिटिसनमा चाहिँ अब कम्पिटिटिभ वर्ल्ड भयो होइन, त्यही भएकोले चाहिँ अब सबैको विचार चाहिँ आफ्नो इन्डिभिजुअलिस्टिक भयो कि होइन, कलेक्टिभ भएन र समुदायमा चाहिँ ओरिएन्टेड भएन। त्यसैको कारणले पनि जस्तै फरक फरक भएर चाहिँ सबै विभिन्न पार्टीमा आबद्ध भएर ती पार्टीहरूका कारणले पनि कतै न कतै चाहिँ पार्टी पार्टीले बोक्ने आइडियोलोजीको कारणले चाहिँ र त्यो आइडियोलोजी र हाम्रो चाहिँ डिपली रुटेड प्रिन्सिपल्सहरू जुन समुदायको प्रिन्सिपल छ, कलेक्टिभिटी होइन, हामी culture, heritage, we talk about civilization, so यो सबै चाहिँ अलिक मेल नखाएको र विभिन्न आइडियोलोजीमा डिभाइड भएकोले चाहिँ समवेयर आफै आफैमा चाहिँ कम्पिटिसन भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। So I may be wrong, गलत पनि हुनसक्छ होइन, तर आफ्नो आफ्नो this is my personal opinion हो।
Opinion, okay.
So like let's not take it's like त्यो होइन। सो यस्तो पनि हुनसक्छ र I can C कि अब वुमेन चाहिँ लिडरसिपमा चाहिँ त्यति आएको चाहिँ छैन हाम्रो नेवाः समुदायमा पनि। So I think this is the time for care politics, that's what I say, like जति पनि बिगारेका छन्, हुन त महिला पुरुषले दुवैले गरेका छन्, but this is a very like जब तपाईँको यो टर्मोइल पिरियड हुन्छ नि, so we really need care politics. र केयर पोलिटिक्स भनेको I think एउटा मदरहुड, एउटा सिस्टरहुडले मात्र गर्न सक्छ। That means that अब भनेको चाहिँ वुमेन लिडरसिप चाहिँ अगाडि आउनुपर्छ, त्यसमा पनि समुदायको हिसाबले चाहिँ नेवाः वुमेन लिडरसिप चाहिँ अझ अगाडि आउनुपर्छ। So I find myself fit in that criteria and I am capable enough to lead Nepal, like to lead any other organizations. That's what I believe. Like यो सत्य पनि हो र समुदायगत हिसाबले चाहिँ अब महिलाहरूलाई त समुदायमा सबैतिर गाह्रो छ, यदि बाहिर खुलेर आउनु भने it needs like lot of guts to break what we call like त्यो हाम्रो जुन बरियर्सहरू छ हाम्रो अगाडिको होइन, बाधा अडचनहरू पुगाउन चाहिँ अलिकति गाह्रो छ। सो लिटरली अब चाहिँ वुमेन लिडरसिप आइराख्यो भने चाहिँ समुदायलाई पनि somewhere we can balance and move on जस्तो चाहिँ लाग्छ मलाई, मुभ फरवर्ड जस्तो लाग्छ।
एउटा पुस्ताले आन्दोलन गर्यो, त्यो पुस्ताले नेपालमा पहिलोचोटि एकजना महिलालाई राष्ट्र प्रमुखको रूपमा, कार्यकारी प्रमुखको रूपमा चाहिँ एउटा स्थान दियो।
हजुर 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 हजुर, कार्यकारी प्रमुख।
एउटा आन्दोलनले नेपालमा एउटा महिला विद्यादेवी भण्डारीलाई राष्ट्र प्रमुखको रूपमा पनि ल्यायो, होइन?
हजुर हजुर
तर ती उपलब्धिहरू, ती उपस्थितिहरू पनि कतै न कतै महिला वा तपाईँ जुन कजसँग चाहिँ रिलेटेड भएर फाइट गरिरहनु भएको छ, त्यो कजलाई चाहिँ त्यो नेतृत्वले पनि कतै न कतै छुन नसकेको हो कि बेवास्ता गरेको हो कि जस्तो देखिन्छ क्या विद्याजी।
हजुर। Yeah, I truly agree with your point कि होइन, हामीले बोकेको एजेन्डा भनेको चाहिँ हाम्रो पहिचानको भूमि सम्बन्धी एजेन्डा हो, राइट? सो धेरै आदिवासीहरू चाहिँ त्यो एक्जिक्युटिभ पोस्टमा नपुगिरहँदाखेरि वा भनौँ न त्यो पोस्ट चाहिँ अब अहिले पनि तपाईँ कतिपय पार्टीको समानुपातिक समावेशी हेर्नु होला होइन, एक्जिक्युटिभ पोस्टमा चाहिँ जाने ठाउँमा चाहिँ आदिवासी जनजातिलाई ब्लक गरेको अवस्था छ होइन।
हजुर।
अहिले तपाईँ धेरै टाढा नजाउनु होइन, 35 वर्षमा तपाईँ प्रधानमन्त्रीको लाइन हेर्नु होला होइन, कुन चाहिँ बढी जातका छन् होइन। सो धेरैले चाहिँ श्रम संस्कृति पार्टीलाई पनि जातिवादी भन्छ कि, जातको कुरा त हामी कहिले पनि गरेको छैनौँ। We are community कि कम्युनिटी भनेको एउटा आफैमा पहिचान हो होइन। सो आफैमा एउटा कलेक्टिभ हो, आफैमा एउटा राष्ट्र हो कि हामी यसरी लिन्छौँ। सो कृपया तपाईँले चाहिँ के पनि सोच्न चाहिँ म सबैलाई आग्रह गरेँ भने जति पनि एक्जिक्युटिभ पोस्ट छ त्यसमा कुनै पनि आदिवासी आएको छैन र आदिवासी are the givers म भन्न चाहन्छु कि। त्यसै भएकोले चाहिँ यसपालि चाहिँ अब जुन हाम्रो जेनजी आन्दोलन पछाडि आदरणीय सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो र उहाँले पनि सायद पहिचानको मुद्दालाई चाहिँ त्यति क्लोजली हेर्नु भएको छैन र बुझ्नु पनि भएको छैन होला। पढाइ त छ उहाँको, म मान्छु होइन, उहाँ त अब सर्वोच्च अदालतको न्यायाधीश भइसक्नु भएको हो, हजुर प्रधान न्यायाधीश हो, उहाँलाई चाहिँ धेरै सम्मान छ, उहाँले चुनाव गरेर देखाइदिनु भयो किन महिलाहरूले पनि यतिसम्मको काम गर्न सक्छ है भनेर एउटा इक्जाम्पल सेट गर्नुभएको छ।
नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ।
सो नेभरदलेस तर इन्डिजिनस इस्युमा चाहिँ I think उहाँले चाहिँ कुनै पनि अहिलेसम्म चाहिँ
मेबी उहाँ त्यो पोजिसनमा हुनुहुन्न कि जुन कज तपाईँ र मैले डिस्कस गर्दैछौँ त्यो कजलाई डिस्कसनमा लाने पोजिसनमा।
अब हजुर हजुर। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तै म आफै पदमा गरिरहनु र अरूले गर्दाखेरि चाहिँ फरक हुन्छ।
बास बास।
किन पनि फरक हुन्छ भने it's vast different. मैले त्यो भोगेको छु होइन, त्यो पीडा मलाई छ भने तर अरू पढेकालाई चाहिँ त्यो पीडा हुँदैन, खालि कलम चलाउने मात्र हुन्छ, भए बस नभए नबस जस्तो स्थिति हुन्छ।
परीको कथा जसरी चाहिँ परीको कथाको छलफल गरिन्छ नि होइन, जस्तै होइन।
हजुर हजुर, that's right, हजुर।
ओके,
र यस्तो चाहिँ निरन्तर विभिन्न परिवर्तन चाहिँ व्यवस्था परिवर्तनमा पनि तर आदिवासीका जनजातिका कुराहरू, पहिचानका कुराहरूलाई चाहिँ नकारिएको अवस्था छ। We were denied होइन, हाम्रो राइट्स वर डिनाइड।
हजुर,
सो त्यसैले अब चाहिँ जहाँसम्म लाग्छ, जस्तै अहिले नयाँ भर्खरै झन्डै झन्डै दुई तिहाई गरेको पार्टीले पनि कतिपय तपाईँको राई लिम्बू मगरलाई चाहिँ समातेको छैन होइन, छैन।
छोएकै छैन।
नेपाल is diverse country हो नि होइन, बहु के भन्छ बहुभाषिक बहुसांस्कृतिक जातीय होइन राष्ट्रमा चाहिँ एउटैको फुलको एउटैको तोरीबारी गर्नु चाहिँ मिल्दैन जस्तो लाग्छ।
बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय।
सो यसमा चाहिँ अलि सचेत भएर चाहिँ जानु चाहिँ जरुरी देख्छु म।
संस्कृति, प्रकृति र प्रविधिको कुराहरू तपाईँले गर्नुहुन्छ क्या होइन?
हजुर हजुर
माफ गर्नुहोस् है, प्रकृति, संस्कृति र प्रविधिको कुरा तपाईँहरूले गर्नुहुन्छ श्रम संस्कृति पार्टीले।
हजुर हजुर हजुर, ट्रु ट्रु,
नेवा कम्युनिटी चाहिँ एउटा हेरिटेजै हो क्या होइन?
हजुर ट्रु,
नेवा कम्युनिटीसँग यति धेरै चाहिँ सांस्कृतिक कुराहरू छ होइन, प्राकृतिक कुराहरू छ। तर हर्क साम्पाङजी वा तपाईँको पार्टीले तिनै संस्कार संस्कृतिलाई चाहिँ नेपालको सम्पत्ति बनाउनु पर्छ भन्ने खालले व्याख्या गरेको देखिन्छ तपाईँहरूको दस्तावेज हेर्दै गर्दा होइन?
हजुर
तर त्यो कम्युनिटीले यो पार्टीलाई किन मत दिएन? किन यो पार्टीलाई चाहिँ एउटा रुल गर्ने ठाउँमा पुर्याएन? इभन विद्या श्रेष्ठ आफै पनि प्रत्यक्षतर्फ खडा हुनुभएका उम्मेदवार तपाईँलाई पनि रिकग्नाइज गरेन क्या।
हजुर हजुर
इभन तपाईँ त रिसेन्ट इस्यु ठुल्ठुला कजहरूसँग तपाईँ फाइट गर्नुहुन्छ होइन?
हजुर।
तपाईँ खोकनाकै कुरा गरौँ, बालाजुकै कुरा गरौँ, खोला मापदण्डकै कुरा गरौँ, त्यसै गरेर तपाईँ हेटौँडामा त्यो जुन घरहरू भत्काइयो त्यसको विरुद्धमा तपाईँले आफ्नो पदै छोडेर हिँड्नुभयो। जुन पार्टीमा तपाईँ संलग्न हुनुहुन्थ्यो त्यो पार्टीलाई नै के गरेर हिँड्नुभयो। तपाईँ एक क्रान्तिकारी महिला र तपाईँलाई नै रिकग्नाइज गरेन। के कमी छ तपाईँमा कि नागरिकमा तपाईँ पुग्न नसके?
त्यस्तो पनि होइन। यो चुनाव चाहिँ कस्तो हुँदो रहेछ भने हामी अभियन्ता हुनु र चुनाव हुनुमा चाहिँ अलिकति फरक छ। जस्तै मान्छेले चाहिँ मेरो एनालाइसिसमा स्वतन्त्र मान्छेलाई चाहिँ सबैले मन पराउँदो रहेछ। तपाईँ कुनै पार्टीमा अफिलिएसन छैन भने so you know like basically and genuinely people love you because you are independent होइन। किनभने नेपाली जनता पार्टीदेखि वाक्क लगाइसकेको छ हो। So this is the one point, त्यो अर्को भयो। अनि अर्को पोइन्ट चाहिँ के छ भने लाइक किन भोट कम ल्याएँ भन्दा म कन्ट्रोलमा गएको थिएँ होइन, जसले कि मलाई धेरै कमले चिन्थ्यो। मलाई चाहिँ कस्तोमा चाहिँ काम गर्न चाहिँ एउटा च्यालेन्ज भयो कि नो रिस्क नो गेन होइन, नो पेन नो गेनमा विश्वास गर्छु। I really want to work hard के। श्रम संस्कृति पार्टी भनेको एकदम हार्डवर्क गर्नेको चाहिँ पार्टी हो। त्यसैले मैले चाहिँ त्यहाँ गएर चाहिँ एउटा मेहनत गरेको छु, बिउ रोपेर आएको छु, माटोमा बिउ रोपेको छु, पानी पर्ने सिजन छ, पक्कै राम्रो बिरुवा र राम्रो फल दिने चाहिँ आशा छ। तर रिकग्नाइज नगरेको चाहिँ होइन है। जस्तै उपत्यकामा समुदायले मलाई राम्रो रिकग्नाइज गर्छ र त्यो पनि मैले एउटा आफ्नो सम्पत्तिको रूपमा।
तर तपाईँको पार्टीलाई
तर पार्टीलाई चाहिँ यस्तो भयो, मैले फेरि पनि हजुरलाई भनिरहेँ, किनभने हाम्रो समुदायमा चाहिँ त्यति राजनीतिक चेतना छैन, मतलब राजनीतिमा पार्टिसिपेसन गर्नुपर्छ भन्ने चाहिँ अहिले पनि धेरै कम छ। Because literally people don't like politics होइन। The simple reason is that त्यही हो, टिकटम गर्नुपर्ने, चोरी ठगी गर्नुपर्ने, छल कपट झुटो बोल्नुपर्ने। सो यो क्यारेक्टरिस्टिकहरू चाहिँ हाम्रो नेवा समुदायमा छैन कि। हाम्रो मान्छे भनेको चोरी ठग्ने, लुट्ने, झुटो गर्ने यो कुनै पनि काम गर्दैन। के मात्र गर्छ त बाजा बजाउँछौँ, संस्कृति सम्पदा होइन, नाच्छौँ, हामी सभ्यता बचाउँछौँ र नेपालको पहिचान नै अन्तर्राष्ट्रियमा बुलन्द गरेर राख्ने मान्छे हो नि त होइन।
नाच्छौँ, खान्छौँ।
हामीले नेपालको सभ्यता संस्कृति जोगाएकै नेवा समुदायले हो, किनभने हामी उपत्यकामा छौँ। त्यही भएकोले हामीलाई छलकपट मन पर्दैन र राजनीतिमा चाहिँ धेरै छलकपट गर्ने मान्छेहरू जाने भनेर भाष्य छ र कतिपय ठाउँमा सत्य पनि हो कि, र त्यो त नेवाले गर्न जानेको छैन हो। त्यसैले पनि होला सायद पोलिटिक्समा लाग्यो भने अहिले चाहिँ अलिक फरक न्यारेटिभ छ होइन, भाष्य छ। तर पहिला चाहिँ त्यस्तै हो क्या, राजनीति गरेर चाहिँ ए यो पनि ठग्न गएछ भन्ने भाष्य छ कि। तर पर्सनली एज अ विद्या श्रेष्ठ एउटा हुन्छ नि इन्डिजिनियस राइट एक्टिभिस्टको रूपमा समुदायले चाहिँ हामीलाई सधैँ नै शिरमा राखेको, त्यसको लागि चाहिँ शुभ।
समुदायप्रति आभारी नै हुनुहुन्छ।
हजुर हजुर। अब हामी लागेपछि समुदायले यो कुरा बुझ्नेछ कि प्रायः जसो मलाई चाहिँ अलिक खरोको रूपमा लिन्छ समुदायले पनि होइन।
तपाईँले
म सत्यलाई सत्य भन्छु, तितो सत्य बोल्छु। हाम्रो श्रद्धेय श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ जस्तै हो। त्यसैले म लागेपछि चाहिँ हाम्रो समुदायले सोच्न थालिसकेको चाहिँ ओके सी is right है, ऊ चाहिँ राइट वेमा गएको छ, राम्रो ट्र्याकमा गइरहेको छ भनेर समुदायले भनिसकेको छ। अब आम भेरी स्योर कि समुदाय पनि हामी जोड्छौँ चाँडै नै।
काठमाडौँ उपत्यकाको कुरा गर्दै गर्दाखेरि यहाँ 10वटा काठमाडौँ जिल्लामा मात्रै 10वटा निर्वाचन क्षेत्र रहेछ।
हजुर, क्षेत्र छ।
ललितपुरमा 3टा, भक्तपुरमा 2टा गरेर 15वटा निर्वाचन क्षेत्र चाहिँ यो उपत्यकामा रहेछ होइन।
हजुर
कम्तीमा पनि हाम्रो अपेक्षा चाहिँ के थियो भने काठमाडौँको एउटा क्षेत्रबाट श्रम संस्कृति पार्टीले आफ्नो प्रतिनिधि चाहिँ त्यो संसदमा पठाउनेछ भन्ने चाहिँ हाम्रो एक खालको चाहना वा एक खालको सदाशयता भनौँ।
हजुर।
तर प्राय उम्मेदवारले जमानत नै चाहिँ जोगाउन सकेनन् क्या। कसको कमजोरी देख्नुहुन्छ तपाईँ? पार्टीको, नेता पङ्क्तिको, कार्यकर्ता पङ्क्तिको कसको कमजोरी देख्नुहुन्छ?
एक त श्रम संस्कृति पार्टी धेरै कम समयमा उदाएको पार्टी हो, उदयमान पार्टी हो।
जब 3, 3.5 महिना 4 महिना भयो होला मोटामोटी यसो माने।
3.5 महिनामा 4 महिनामा एउटा राष्ट्रिय पार्टी बनिसकेको छ होइन, जसले 7जना सांसद पाइसकेको छ। भनेपछि यो पार्टी एक वर्षमा अर्को स्थानीय चुनावमा त राम्रो सिट ल्याउनेछ, यसमा म विश्वस्त छु होइन। र अब सबैले चाहिँ कस्तो मतदाताको चाहिँ माइन्डसेट कस्तो हुँदो रहेछ भने नयाँ पार्टी हार्ने पार्टीलाई किन दिने भन्ने यो माइन्डसेटले चाहिँ वर्क गर्दो रहेछ। र फेरि यसपालि चाहिँ अलिकति तपाईँको नौलो ट्रायल भएको छ अल्गोरिदम होइन, त्यो अल्गोरिदमले धेरै वर्क गरेको चाहिँ अवस्था छ। त्यसैले मान्छेले चाहिँ अब कस्तो भयो भने हर्क साम्पाङजी धरानको मेयर, धरानको काम गरेको सबै हेरिरहेछन् कि काठमाडौँ उपत्यकाकाहरूले होइन। विशेष गरेर मलाई पनि एकदम मनपर्ने नेता हो, किनभने उहाँले काम गरेको छ। तर अब तितो करेला बोल्नुहुन्छ र मान्छेले चाहिँ कस्तो लाग्दो रहेछ भने like why you keep on speaking and posting, publishing the post, which is very much, yeah, which is very much, yes, which is very much irrelevant to the party itself and himself.
Every second, every minute and every situation भनेर क्या।
So यस्तो न्यारेटिभ्सहरू बनायो कि you know why भने उपत्यकाको मान्छेहरू पनि अब कस्तो भने अब like they follow the trend, right? So त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ काठमाडौँको मान्छेहरूले नरुचाएको र काठमाडौँको अहिले तपाईँ भोटरहरूको कुरा गरिरहनु पर्दाखेरि धेरै भोटरहरू बाहिरका भए, राइट? अनि बाहिरका भए भनेको मतलब मैले के भन्न खोजेको भने तपाईँले बसाइसराई गरे आएका भए र अब
बसाइँ सरे गरेर आए जो अलरेडी काङ्ग्रेस र एमालेका थिए।
they already like belong to हुन्छ नि लाइक ओल्ड ट्रेडिसनल पार्टिज होइन। अनि कस्तो हुँदो रहेछ भने पार्टी त नछोड्ने होइन, तर के गर्नुभयो भोट चाहिँ परिवर्तन गर्नुभयो, तर के गर्नुभयो भने श्रम संस्कृति पार्टी ए गर्दैन, भर्खर हर्कजी एकजना मात्रै त हुनुहुन्छ नि भनेर त्यस्तो सोचेर पनि अलिकति काठमाडौँमा चाहिँ निराशजनक भएको हो। But at the same time मैले भने नि मन दिइसकेको छ, मत खसाल्नलाई अब अर्को इलेक्सनमा आइहाल्छ छ।
टाइम छँदैछ।
यस, मैले लेख्ने गरेको छु होइन, जोसँग श्रमदाता छ उहाँहरूसँग मतदाता भएन होइन, जोसँग मतदाता छ त्योसँग श्रमदाता छैन।
ओके ओके।
त्यसको मतलब why I'm telling you these all is काम गर्ने मान्छे नभएपछि मतदाता भएर केही हुँदैन, श्रमदाता छैन नि, कार्यकर्तै छैन, काम गर्ने।
तपाईँले भर्खरै मात्रै श्रम संस्कृति पार्टीको समानुपातिक तर्फको जेनजी सांसदलाई भेट्नुभयो, कस्तो लाग्यो?
हजुर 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 हजुर। एकदम inspiring, full of energy and down to earth. And एउटा चाहिँ कस्तो भने जेनजी पनि लिडरसिपमा आउन सक्छ है। Other Gen Zs are, I don't know like what they did in like during Gen Z movement in September, के गर्यो त्यो थाहा छैन। तर रुबिना ठाकुर बहिनी होइन, आफै पनि एउटा कसैले मिडल क्लास फ्यामिली, उहाँ मिडल क्लास फ्यामिली पनि होइन कि लोवर क्लास फ्यामिली भुइँ मान्छेको परिवारबाट आएको हो कि होइन।
उहाँको बुवाले कपाल काट्ने काम गर्नुहुने रहेछ हजाम।
हजुर, कपाल काटेर पढाएको, त्यो पनि इन्जिनियरिङ विषय पढाएको भनेपछि तपाईँ सोच्नुहोस् त उहाँको घरमा छोरीलाई कस्तो मान्ने रहेछ, because women are empowered, she is empowered होइन।
तपाईँ आफै पनि महिला सशक्तिकरणको लागि आफ्नो जीवन अर्पण गरेको व्यक्तित्व हुनुहुन्छ।
हजुर, ट्रु। सो मैले कसरी पनि लिएको छु भने हर्कजीले चाहिँ एकदम समानुपातिक समावेशी भनेको जुन शब्दलाई न्याय गर्नुभएको छ, अरूले गरेको छैन। कसरी? रुबी बहिनी पोलिटिकली अफिलिएटेड छैन हो, तर मधेसको पनि महिला, मधेसमा धेरै महिलाहरूको समस्या छ। एउटा हेर्नुहोस् है, दाइजो प्रथा एकदम हाबी छ होइन। अब हाम्रो रुबिना ठाकुर बहिनी चाहिँ एउटा कस्तो भने इन्टेलेक्चुअल मान्छे पनि हो, सानै भए पनि सानैमा पनि उसको पावरफुल पर्फर्मेन्स छ। I'm very sure होइन, हिरा चुन्नु भएको छ कि, त्यो पनि अब्बल हिरा चुन्नु भएको छ। एउटा जेमले म हर्कजीलाई कसरी लिन चाहन्छु भने उहाँ एउटा राम्रो जोरी हो कि, अनि त्यो जोरीलाई मात्रै हिराको कदर हुन्छ कि। He is genius, he is himself a gem, होइन? उहाँले पनि रोज्ने त्यस्तै हो क्या, होइन? जस्तोले त्यस्तै रोज्ने हो। सो यस, त्यो केसमा पनि एउटा भर्खरै 25 वर्षको कलिलो होइन, आस लाग्दो बहिनी छ र गर्छु सिक्छु भनेर आएको छ कि होइन? त्यस्तो मान्छेले पनि अवसर पाएको छ श्रम संस्कृति पार्टीमा। त्यसैले श्रम संस्कृति उहाँले लेख्नुहुन्छ कि धेरै होइन, अरूले अवसर खोज्छ कि, श्रम संस्कृति पार्टीले अवसर क्रिएट गर्छ कि। We are the creator, we are the masters, we are not the teachers. So this is what like makes different than Shram Sanskriti Party than any other parties.
मान्छेहरूले के भन्छन् भने नि विद्याजी, तपाईँहरूको पार्टी र पार्टीका नेताहरूलाई लिएर श्रम संस्कृति पार्टीमा चाहिँ अलिकति बौद्धिक लेभलको मान्छे भएन, सोसाइटीमा रिकग्नेसन पाएको मान्छे पनि भएन, यिनीहरू चाहिँ गोठालै खेताला पाराका मान्छेहरू मात्रै छन्।
हजुर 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 हजुर
केन्द्रीय समितिमा हेऱ्यो भने एउटा वडा सदस्य जित्न नसक्ने हैसियतकाहरू छन्।
हजुर हजुर
अनि देश विदेश इन्टरनेसनल रिलेसन भनेको के हो त्यो पनि थाहा छैन उनीहरूलाई, कुटनीति भनेको के हो त्यो पनि थाहा छैन।
हजुर हजुर
अनि यिनीहरूले के गर्लान् भनेर प्रश्न गर्नुहुन्छ क्या। तपाईँ के भन्नुहुन्छ यसरी तपाईँहरूलाई हियाएर भनौँ वा तपाईँहरूलाई उत्तेजित पार्नलाई गरेको प्रश्न पनि हुनसक्छ होइन, यसलाई तपाईँ कसरी उत्तर दिनुहुन्छ ती मानिसहरूलाई?
हजुर। Simple. See, Vidya Shrestha is here in this party. So that literally means म पनि तिनवटा मन्त्रालयमा नाम भएको मान्छे हो है, जेनजी लेड मुभमेन्ट पछि, राइट? सो अब हामी त आफ्नो कुरा भन्न पनि लाज हुन्छ हामीलाई। सो म युएन पर्मानेन्ट फोरम पुगिसकेको छु, राइट? त्यसपछि म संसारभरिको उत्कृष्ट 20 आदिवासी महिलाहरूमध्ये छानिएकी युनिभर्सिटी अफ एरिजोनाबाट पढेकी मान्छे पनि मै हुँ। There are lot of things, त्यस्तो पनि होइन, इन्टेलेक्चुअल लेभल राम्रो छ, तर भन्छ नि सधैँ फल भएको रुख झुक्नुपर्छ नि त होइन र, बाँस मात्र ठाडो हुन्छ। सो यसरी लिन चाहिँ आग्रह गरेँ। र अर्को कुरा इन्टेलेक्ट र तपाईँको वर्कमा चाहिँ फरक पनि छ है। फेरि यहाँ त श्रमदाताहरू काम गर्नेवाला छौँ कि।
हो, नेपालीहरूको चाहिँ के भयो भने टाउको ठुलो पेट सानो टाइपको क्या, सुकेनास भन्छ नि त्यस्तो लागेको क्या, दिमाग चाहिँ धेरै पढेको विद्वान बनिएको।
हजुर, ग्रोथ र growth can be bigger. So development भनेको के हो त, स्लिम हुनसक्छ, फिट क्या। So yeah, we have very good levels of intellectual level, I would say. But the thing is that हामी सधैँ अब त्यही हो कि फल पनि के फ्रुट सरी फल लाग्ने चाहिँ सधैँ झुक्छौँ नि। So this is, we need to be down to earth. We don't tell like what we have, right? So we don't show off, we don't show off.
हामीलाई तिम्रो अगाडि मलाई मेरो टाउको कत्रो छ भनेर देखाउनै छैन, तिमीले जे देखिरहेको छ त्यसैलाई यथार्थ मानिदेऊ भन्ने चाहिँ तपाईँको तर्क।
हजुर, yeah, we don't, yes, that's right. We don't want to show off because this is not a show business.
This is for the nation होइन, यो चाहिँ देश बनाउने कुरामा तपाईँ र म फोकस छौँ।
This is देश बनाउने, yeah, yes, यो यस त्यागीहरूको दाताहरूको एउटा ठुलो समूह टिम हो क्या। Together we achieve more. So this is what Shram Sanskriti Party is all about.
अर्को पनि एलिगेसन तपाईँहरूलाई लगाउँछ क्या मान्छेहरूले, काठमाडौँ बाहिर अझ त्यो पनि एक नम्बर प्रदेश वा कोशी प्रदेश पूर्वमा मात्रै हो श्रम संस्कृति पार्टी, पश्चिमतिर इभन काठमाडौँ भ्यालीमा त जहिले पनि शून्य नै हो भन्छ क्या तपाईँहरूलाई।
हजुर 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 हजुर
के भन्नुहुन्छ तपाईँ त काठमाडौँ, त्यो पनि काठमाडौँको मुटु, मैले त्यो ठाउँलाई चाहिँ सुनको कचौरा भन्छु, नेपालको सुनको कचौरा भनेर मैले नामाकरण गर्छु क्या, जुन ठाउँबाट तपाईँ बिलोङ गर्नुहुन्छ र तपाईँ यो श्रम संस्कृति पार्टी भनेर हर्क साम्पाङ भनेर चाहिँ दिलो ज्यान दिएर लागि परिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर
ती जसरी प्रश्न गरेको नि, यो एक नम्बर प्रदेशमा मात्रै यो पार्टी 2-4 सिट ल्याउँछ, यता पश्चिम आएपछि त छैन।
हजुर हजुर हजुर। सबैले 2-4 सिट भनेकोमा 7 सिट आइसकेको छ, सुन्नु होला, राइट? It's lucky 7. र अर्को कुरा भनेको हामीले जोड्दैछौँ होइन, जोड्नलाई टाइम लाग्छ र फेरि हामी अलिक सेलेक्टिभ र चुजी पनि भएका छौँ नि त होइन। हामीले तपाईँले सुन्नुभयो होला, उपाध्यक्षज्यू पनि उहाँको केही केस भएर निलम्बन हुनुभयो। सो लिटरली हामीले त चिया छाने जस्तो छानिरहेका छौँ। हाम्रोमा आउने मान्छे भनेको राम्रा श्रमदाता दाता सधैँ हुन्छ कि। सो लिटरली अब जो पाइ त्यही त धेरै आउँछ होला, जस्तै अहिलेको
मै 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 भन्ने त कति छन् कति।
त्यही त।
इभन म सञ्चारकर्मी हुँ, मलाई पनि ल भनिँदैन, किनभने तपाईँहरूको पार्टीको महासचिवसँग चाहिँ मेरो एक किसिमको इन्टिमेसी छ, एज अ फ्यामिली फ्रेन्ड्स टाइपको।
हजुर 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 हजुर, ट्रु ट्रु,
त्यो भएर चाहिँ उहाँहरूले भन्नुहुन्छ प्लिज भनिदेऊ न त्यहाँ भनेर कतिवटा कुरा आइरहेको हुन्छ। तर मैले चाहिँ के भन्छु भने म को हो र, म त एउटा सञ्चारकर्मी हो, मैले त्यहाँ के गर्न सक्छु र?
हजुर हजुर। सो अन this note म त सम्पूर्णलाई 3 करोड नेपालीहरू जो जो तपाईँको हात देखाउँछु, हात इमान्दार, काँधमा जिम्मेवार र मस्तिष्क समझदारी भए पनि नभए पनि, त्यो literal doesn't mean like anything, but हातमा इमान्दारी भएकाहरू चाहिँ प्लिज श्रम संस्कृति पार्टीमा जोडिनु होला। माटो बचाउने पार्टी यही हो कि माटो बचाउने अनि बनाउने। र अर्को कुरा चाहिँ अहिलेको एउटामा चाहिँ मलाई हाम्रो ग्रेट लिडर एलेक्जेन्डर the ग्रेटको चाहिँ एउटा कोटेसन चाहिँ भन्न चाहन्छु कि उहाँले चाहिँ एकदम डराउनुहुन्छ कि लिडरसिपको कुरामा, र उहाँले एउटा राम्रो चाहिँ कोटेसन भन्नुभएको छ कि "I am afraid of an army of sheep lead by lion, but I am not afraid of an army of lion lead by sheep." त्यो सिप जो लिडर मान्नुभयो नि, त्यसले त्यो लायन जो तपाईँले लिडर मान्नु भएको छ नि, त्यो लायनले त्यो सिप सबैलाई खाइदिन्छ हो। बरु तपाईँले त्यो सिपलाई चाहिँ लिडर बनाउनुहोस्, लायन जति भए पनि केही हुँदैन, उसले खाँदैन, होइन? That's literally म के भन्न चाहन्छु भने देश चलाउने नेता, राजनेता र राष्ट्रको नेतालाई चाहिँ देशप्रति प्रेम हुनुपर्छ, होइन? त्यस्तो नेताले मात्र देश बनाउने हो कि अरूले त गफ मात्र दिने हो, राम्रो राम्रो भाषण। मैले होइन,
तपाईँको जीवनमा भाषण कति सुन्नुभयो है?
तर अनफर्चुनेटली मैले भाषण धेरै सुनेको छैन, because literally I don't want to be influence by
नेताहरू त चिन्नुहुन्छ नि, कसैले सिंहदरबार के अरे सिङ्गापुर बनाउँछु भन्ने नेता पनि तपाईँले देख्नुभयो, अनि तपाईँले चाहिँ म स्विजरल्यान्ड नै बनाउँछु भन्ने पनि देख्नुभयो होइन, के के भन्ने मान्छे देख्नुभयो।
नेता त मैले धेरै देखेँ। हजुर,
तर साँच्चीकै देशले मागेको नेता चाहिँ हर्क साम्पाङ भन्ने तपाईँको निष्कर्ष रह्यो होइन?
मेरो निष्कर्षमा त्यही हो, कन्क्लुजन होइन, to conclude with, Harka Sampang is the best and he is the only one genuine leader for Nepal. यदि नेपाल बनाउनु छ भने र बचाउनु छ भने।
काठमाडौँको संस्कार संस्कृतिलाई जोगाउन छ भने वा काठमाडौँलाई काठमाडौँ बनाउने हो भने चाहिँ नेपाललाई नेपालै बनाउने भए, दार्चुलालाई दार्चुलै बनाउने हो भने होइन, र झापाको त्यो केचनालाई केचनै बनाउने हो भने चाहिँ हर्क साम्पाङ मात्रै भन्ने तपाईँको निष्कर्ष।
हजुर, काठमाडौँ मात्र होइन, हजुर, मौलिकता सहितको विकास। हजुर हजुर हजुर, हामीले चाहेको भनेको मौलिकता सहितको विकास हो, होइन? विकासले विनाश दिनु हुँदैन, विकासले कसैको उतिवास गर्नु हुँदैन, होइन? विकास भनेको जन जनले जन सहभागितामूलक र बटम अप डेभलपमेन्ट हुनुपर्छ। अहिले डेभलपमेन्टको नेरेटिभ पनि चेन्ज गर्नुपर्नेछ, किनभने by 2030 we need to meet global SDG, होइन, मिट गर्नुपर्छ। So there are little lot of thing that अहिले नेपालले गर्नुपर्ने धेरै कुरा छ कि सस्टेनेबल गोल 17वटा गोल छ, मिट गर्नुपर्नेछ। So when, how, so this is a big questions surrounding all of the leaders. I don't know like how do they gonna face the all the challenges. I wonder, होइन? किनभने हिजो अस्ति नै एउटा पार्टीको चाहिँ ओरिएन्टेसन प्रोग्राम जस्तोमा अहिले भनिएका सबैले उच्चारण गरेका भावी पिएम भनेको उहाँ एब्सेन्ट थियो। So what does it literally mean, right? So yeah, there are lot of questions.
यहाँनिर तपाईँको कतै न कतै केही पाकिरहेछ भनेर सुनिन्छ। खैर उहाँहरूको कुरा छोडिदिउँ, तर हामी के कुरामा चाहिँ खबरदारी गरौँ भने यो देश विद्या श्रेष्ठको पनि हो र म एमके चामलिङको पनि हो।
हजुर हजुर हजुर, ट्रु,
तपाईँहरूले जे गर्दै हुनुहुन्छ तपाईँहरूलाई शुभकामना छ, राम्रो गर्नुहोस्। फेरि पनि तपाईँलाई हामी 50औँ वर्ष तपाईँले शासन गरेको हामी हेर्न चाहन्छौँ, तर योभन्दा पत्रु देश भएको होइन कि योभन्दा 10 टाइम्स बेटर कन्ट्री चाहिँ हामी अपेक्षा गर्छौँ, होइन त?
हजुर, ट्रु। 10 टाइम्सले अलिक पुग्दैन, किनभने हाम्रो जेनजी आन्दोलनपछि अलिक पछाडि धकेका छौँ। So we need, I won't say 100%, we need at least अब 50% बेटर नेपाल के।
हामी त्यो अपेक्षा गर्छौँ।
हामी त्यो अपेक्षा होइन, हामीले गर्ने भनेर एउटा दृढ निश्चय गरिसकेको छौँ।
हस् विद्याजी,
जस्तै
होइन उहाँहरूलाई त जनताले गर्छन् भनेर सबै दिनुभएको छ, उहाँहरूले गर्नु होला। तर यदि गर्नु भएन भने चाहिँ पहिला मेरो क्यामेरा र तपाईँ विद्या श्रेष्ठको नारा त्यो ठाउँमा पुग्नेछ उहाँहरूको विरुद्धमा।
हजुर, डेफिनेटली हामी त प्रतिपक्षमा छौँ। I think single Harka Sampang is more than enough.
Yes, okay, thank you for your precious time. यो महत्त्वपूर्ण समय जो तपाईँले उपलब्ध गराउनु भयो, धन्यवाद, नमस्कार।
Thank you so much.